सम्पूर्णमा नमस्कार। श्रीमद्भगवद्गीताको छैटौँ अध्याय आत्मसंयम योग ध्यान योगको विषयमा तपाईहरुकोमा चर्चा गर्न चाहन्छौँ। श्रीमद्भगवद्गीताको छैटौँ अध्याय आत्मसंयम योग अर्थात् ध्यान योग केवल ध्यान गर्ने विधि मात्र होइन, मनलाई नियन्त्रण गरेर शान्त, स्थिर र सफल जीवन कसरी जिउने भन्ने मार्गदर्शन हो। पाँचौं अध्यायमा भगवान श्रीकृष्णले निष्काम कर्म, स्वभाव र आन्तरिक शान्तिको महत्त्व बताउनुभयो। अब छैटौं अध्यायमा उहाँले मनलाई कसरी नियन्त्रण गर्ने, ध्यान कसरी गर्ने, योगीको जीवनमा कस्तो हुन्छ र असफल भए पनि आध्यात्मिक प्रयास कहिले व्यर्थ नजाने कुरा विस्तारपूर्वक बताउनुहुन्छ। अर्जुनले स्वीकार गर्छन्, मन अत्यन्त चञ्चल छ, यसलाई नियन्त्रण गर्नु हावालाई नियन्त्रण गर्नु जत्तिकै कठिन छ। त्यसैको उत्तरमा श्रीकृष्ण भन्नुहुन्छ, अभ्यास, नियन्त्रण प्रयास र वैराग, आसक्ति त्यागद्वारा मनलाई नियन्त्रण गर्न सकिन्छ। यही कारणले यो अध्यायलाई आत्मसंयोग योग वा ध्यान योग भनिएको हो। छैटौं अध्यायको महत्त्व मनमाथिको विजय। यसलाई अध्यायले सिकाउँछ कि मानिसको सबैभन्दा ठुलो मित्र पनि आफ्नै मन हो र सबैभन्दा ठुलो शत्रु पनि आफ्नै मन हो। ध्यानको विज्ञान। ध्यान केवल आँखा बन्द गरेर बस्नु होइन, मनलाई स्थिर, शुद्ध र भगवानमा केन्द्रित गर्नु हो। सन्तुलित जीवनको शिक्षा। योगी बन्न अत्याधिक खानु, अत्याधिक सुत्नु वा अत्याधिक काम गर्नु आवश्यक छैन। जीवनमा सन्तुलन आवश्यक छ। आध्यात्मिक प्रयास कहिले व्यर्थ हुँदैन। यदि कुनै व्यक्तिले योग मार्गमा प्रयास गर्यो तर पूर्ण सफलता प्राप्त गर्न सकेन भने पनि उसको प्रयास नष्ट हुँदैन। आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू। आफ्नो मनलाई मित्र बनाऊ। श्रीकृष्ण भन्नुहुन्छ, आफ्नै मनले मानिसलाई माथि उठाउँछ र आफ्नै मनले तल झार्छ। जीवन उपयुक्त शिक्षा। यदि मन सकारात्मक छ भने कठिन परिस्थितिमा पनि समाधान देखिन्छ। यदि मन नकारात्मक छ भने अवसरहरू पनि समस्यामा जस्ता देखिन्छन्। त्यसैले मनलाई सही दिशामा प्रशिक्षित गर्नुपर्छ। अभ्यास र धैर्यले मन नियन्त्रण हुन्छ। अर्जुनले मन नियन्त्रण गर्न कठिन भएको कुरा स्वीकार गर्छन्। श्रीकृष्ण भन्नुहुन्छ, अभ्यास र वैराग्यद्वारा मनलाई नियन्त्रण गर्न सकिन्छ। जीवन उपयुक्त शिक्षा। कुनै पनि सिप एकै दिनमा आउँदैन, नियमित अभ्यासले नै सफलता दिन्छ। धैर्य बिना ठुलो उपलब्धि सम्भव हुँदैन। चाहे अध्ययन होस्, व्यवसाय होस् वा आध्यात्मिक साधना, नियन्त्रण अभ्यास आवश्यक छ। सन्तुलित जीवन नै सफल जीवन हो। श्रीकृष्ण भन्नुहुन्छ, अत्यधिक खाने, अत्यधिक सुत्ने, अत्यधिक काम गर्ने वा अत्यधिक आराम गर्ने व्यक्ति योगी बन्न सक्दैन। जीवन उपयुक्त शिक्षा। सन्तुलित भोजन, पर्याप्त निद्रा, नियमित व्यायाम, समयको सही उपयोगी, अनुशासित दिनचर्या, यी सबै सफल र स्वास्थ्य जीवनको आधार हुन्। ध्यानले मनलाई शान्त बनाउँछ। ध्यानको उद्देश्य संसारबाट भाग्नु होइन, मनलाई स्थिर बनाउनु हो। जीवन उपयुक्त शिक्षा। आजको व्यस्त जीवनमा तनाव, चिन्ता, डर, मानसिक अशान्ति, ध्यान, प्रार्थना र आत्मचिन्तनले यिनलाई कम गर्न मद्दत गर्छ। शान्त मनले राम्रो निर्णय गर्न सकिन्छ। न सबैप्रति सम्मान भावमा राख। सच्चा योगीले सबै प्राणीमा आफ्नै समान आत्मा देख्छ। जीवन उपयुक्त शिक्षा। अरूको दुःखलाई आफ्नो दुःख सम्झिनु, अरूको सुखमा खुसी हुन सिक्नु, दयालु, सहनशील र सहयोगी बन्नु नै सच्चा योग हो।
असफलतासँग नडराऊ। अर्जुनले सोध्छन्, यदि कुनै साधकले बीचमै साधना छोड्यो भने उसको अवश्य के हुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, सत्कर्म र आध्यात्मिक प्रयास कहिले नष्ट हुँदैन। जीवन उपयुक्त शिक्षा। यदि जीवनमा कुनै प्रयास असफल भयो भने पनि त्यहाँबाट सिकेको अनुभव भविष्यमा काम लाग्न सक्छ। सच्चा प्रयास कहिले व्यर्थ हुँदैन। एकाग्रता सफलताको कुञ्जी हो। ध्यानको मुख्य उद्देश्य मनलाई एउटै लक्ष्यमा केन्द्रित गर्नु हो। जीवन उपयुक्त शिक्षा। आज मोबाइल, सामाजिक सञ्जाल र विभिन्न आकर्षणहरूले ध्यान भङ्ग गराउँछ। एक समयमा एउटा काममा पूर्ण ध्यान दिन सक्ने व्यक्तिले ठुलो सफलता प्राप्त गर्न सक्छ। आत्मविश्वास र आत्मअनुशासन आवश्यक छन्। योगीले पहिले आफैलाई सुधार्छ, आफ्नो मन, बोली र व्यवहारमा नियन्त्रण राख्छ। जीवन उपयुक्त शिक्षा। अरूलाई बदल्नुभन्दा पहिले आफूलाई बदल्ने प्रयास गर्नुपर्छ। आत्मा अनुशासन बिना कुनै पनि क्षेत्रमा उत्कृष्टता प्राप्त गर्न सक्दैनन्। सबैभन्दा श्रेष्ठ योगी को हो? अध्यायको अन्त्यमा श्रीकृष्ण भन्नुहुन्छ, सबै योगी मध्ये त्यो व्यक्ति श्रेष्ठ हो जसले श्रद्धापूर्वक आफ्नो मन भगवानमा लगाउँछ र प्रेमपूर्वक उहाँको भक्ति गर्छ। जीवन उपयुक्त शिक्षा। ज्ञान, कर्म र ध्यान सबै महत्त्वपूर्ण छन्, तर श्रद्धा, प्रेम र भगवानप्रतिको विश्वासले जीवनलाई अझ गहिरो अर्थ दिन्छ। छैटौँ अध्यायको मुख्य सन्देश। यस अध्यायले हामीलाई सिकाउँछ कि आफ्नो मनलाई मित्र बनाउनु पर्छ। अभ्यास र वैराग्यद्वारा मन नियन्त्रण गर्न सकिन्छ। ध्यानले मनलाई शान्त र स्थिर बनाउँछ। जीवनमा सन्तुलन आवश्यक छ। सबैप्रति समान भावना राख्नुपर्छ। असल प्रयास पनि व्यर्थ हुँदैन। एकाग्रता सफलताको आधार हो। श्रद्धापूर्वक भगवानको स्मरण गर्ने योगी सबैभन्दा श्रेष्ठ हुन्छ। आत्मसंयम योग, ध्यान योगले बाहिरी संसारलाई जित्नुभन्दा पहिले आफ्नो मनलाई जित्न सिकाउँछ। मन शान्त भए जीवन शान्त हुन्छ, मन स्थिर भए निर्णय सही हुन्छ र मन भगवानमा केन्द्रित भए जीवन अर्थपूर्ण बन्छ। पहिलो अध्यायले विषाद देखायो, दोस्रो अध्यायले आत्मज्ञान देखायो, तेस्रो अध्यायले कर्मयोग सिकायो, चौथो अध्यायले ज्ञान र कर्मको समन्वय गरायो, पाँचौँ अध्यायले निष्काम कर्म र स्वभावको शिक्षा दियो र छैटौँ अध्यायले मनलाई नियन्त्रण, ध्यान र आत्मा अनुशासनद्वारा आध्यात्मिक तथा व्यवहारिक जीवनमा सफलता प्राप्त गर्ने मार्ग देखायो। मनलाई जित्ने मानिसले संसारलाई जित्न सक्छ। अभ्यास, आत्मसंयम, सन्तुलित जीवन र भगवानप्रतिको श्रद्धा यही ध्यान योगको सार हो। धन्यवाद। अब हामी सातौँ अध्याय लिएर तपाईहरुको माझ फेरि पनि उपस्थित हुनेछौँ। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।